भ्युअर्सहरूले ट्याक्सीहरूको बारेमा अपडेट आएन, ट्याक्सी कहिले आउँछ भनेर सोधिरहनु भएको बेलामा आज हामीले ट्याक्सीहरू ल्याएका छौँ र तपाईँहरूले देख्न सक्नुहुनेछ। र यो ट्याक्सीहरूको जानकारी दिन हामीसँग धनेश्वर अटोमोबाइल्सका सञ्चालक पूजन थापा छेत्रीले जानकारी दिँदै हुनुहुन्छ। अटो बजारमा पूजन सर आइसक्नु भएको छ, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
र मैले अघि नै भने हामी चाहिँ तपाईँहरूलाई ट्याक्सीहरूको अपडेट दिनेवाला छौँ र त्यो अपडेटको जानकारी चाहिँ हाम्रो पूजन सरले दिँदै हुनुहुन्छ। र सर, अब हामीले यहाँ देखिरहेको छौँ टियागो इभी गाडीहरू, यसको बारेमा केही भनिदिनुहोस् न।
25 मोडलको चाहिँ टाटाको चाहिँ इभी ट्याक्सी लिएर आएको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ, AC, power steering, power window लगायत विभिन्न फिचरले एकदम भरिभराउ रहेको यस गाडीहरू हजुरले देख्न सक्नुहुन्छ। लेटेस्ट नम्बरमा जम्मा कोही 3000 कुडिया छ, कोही 4000 कुडिया छ भने फुल डेकोरेसनमा हजुरले देख्न सक्नुहुन्छ। एयरब्याग पनि छ भने गाडी एकदम नयाँ कन्डिसनमा रहेको छ। 10 लाख मात्र छ भने पनि हामीले चाहिँ यहाँहरूलाई चाहिँ 2025 मोडलको चाहिँ इभी ट्याक्सी पठाइदिनेछौँ।
यदि तपाईँहरू आफ्नो देशमा स्वरोजगार बन्न चाहनुहुन्छ भने तपाईँले हामीसँग रहेको इभी ट्याक्सीहरू थोरै डाउन पेमेन्टमा पनि लिन सक्नुहुनेछ र हाम्रो धनेश्वर अटोमोबाइल्सलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। विक्रम सम्वत 2065 सालमा स्थापना भएको धनेश्वर अटोमोबाइल्स एन्ड रिकन्डिसन प्राली विगत 17 वर्षदेखि यहाँहरूको सेवामा छौँ। भर्खरै हामीले यस सोरुममा रहेका इभी ट्याक्सीहरूको बारेमा जानकारी दियौँ नै। अब हामी यस सोरुममा रहेका विभिन्न ब्रान्डका प्राइभेट गाडीहरूको बारेमा जानकारी दिनेछौँ। सर, हामीसँग यहाँ कुन कुन ब्रान्डका गाडीहरू रहेका छन् त?
हामीसँग चाहिँ हुन्डाईको, सुजुकीको क्रेटा रहेको छ भने अन्त जापानिज टेरिसहरू रहेको छ, गरिखानी भ्यानहरू रहेको छ, taxi, EV taxi, Maruti, Alto, Hyundai, विभिन्न प्रकारका सवारी साधनहरू चाहिँ उपलब्ध छ हामीसँग।
सर, मैले यो देखिरहेको छु मार्केटमा एकदमै रुचाइएको हुन्डाईको क्रेटा गाडी, यसको अप्सन्स, प्राइस र मोडल के होला?
यो चाहिँ 2016 मोडलको हुन्डाईको क्रेटा रहेको छ भने एक्सएक्स भेरिएन्टमा रहेको छ। AC, power steering, power window, airbag, alloy wheel लगायत विभिन्न फिचरले एकदम भरिभराउ रहेको छ भने जम्मा 52,000 मात्र रनिङ भएको यस गाडी सिल्की सिल्भर कलरमा छ, हजुरले देख्न सक्नुहुन्छ। गाडी कम्पनी कलरमा रहेको छ। यसको प्राइस चाहिँ जम्मा 34 लाख मात्र कोट गरेको छ भने यो चाहिँ नेगोसिएबल प्राइस हो।
त्यसै गरी मैले यो गाडी पनि देखिरहेको छु, यसको बारेमा पनि जानकारी दिनुहोस् न।
यो चाहिँ जापानिज टेरिस रहेको छ भने 2005 मोडलको रहेको छ। गाडी कम्पनी कलरमा रहेको छ भने सिङ्गल ह्यान्ड गाडी रहेको छ। गाडी 75,000 मात्र रनिङ भएको छ भने AC, power steering, airbag, power window अनि गएर चाहिँ फोर व्हिल पनि रहेको छ भने बर्खाको समय छ, यहाँहरू यदि डाँडा काँडा हिलोतिर कतै जानु छ भने पनि यो गाडी चाहिँ हजुरहरूलाई एकदम सुइटेबल हुनसक्छ। यसको प्राइस चाहिँ जम्मा 15 लाख मात्र कोट गरेको छ भने यो चाहिँ नेगोसिएबल प्राइस हो। गाडी चाहिँ एकदम फिट एन्ड फाइन कन्डिसनमा रहेको छ।
भर्खरै हामीले देखाएको गाडीको बारेमा त जानकारी लिइहाल्यौँ, अब यसको प्राइसको कुरा पनि गरिहाल्यौँ। फाइनेन्सको सुविधा चाहिँ के रहेको छ र हामीले चाहिँ यस सोरुममा एक्सिडेन्ट प्रुफ नै गाडीहरू नै पाउँछौँ नि, होइन सर?
फाइनेन्सको सुविधा चाहिँ यसमा चाहिँ हुन्छ। अब त्यो कस्टमरको चाहिँ डकुमेन्टहरू पुग्छ भनेदेखि हजुरहरूको अब इन्कम सोर्स, मेन त इन्कम सोर्सै चाहिन्छ फाइनेन्सलाई, त्यो डकुमेन्ट पुग्छ भने यसलाई चाहिँ फाइनेन्स गर्न मिल्छ। एक्सिडेन्टको त्यो विषयमा चाहिँ सिल पार्ट्स यताउताको लागि चाहिँ हजुरहरू एकदम ढुक्क हुनुभयो हुन्छ।
यसअघि हामीलाई विभिन्न ब्रान्डको गाडीहरूको बारेमा त जानकारी दिनु न भयो। मैले चाहिँ यहाँ देखिरहेको छु यो नियन कलरमा एकदमै रिसेल भ्यालु भएको गाडी देखिरहेको छु, यसको बारेमा चाहिँ जानकारी दिनुहोस् न।
यो चाहिँ 2004 मोडल सेन्ट्रो रहेको छ, फुल अप्सनमा रहेको छ भने यो गाडी कम्पनी कलरै हो। यो अहिलेसम्म डेन्टिङ पेन्टिङ यताउता केही पनि भएको छैन। यसको प्राइस चाहिँ जम्मा 7,75,000 मात्रै राखेको छ।
हामीले तपाईँहरूलाई धनेश्वर अटोमोबाइल्समा रहेका विभिन्न ब्रान्डका गाडीहरू देखाइरहेका छौँ र त्यसै क्रममा पनि हामीले यहाँ देखिरहेको छौँ सुजुकी ब्रान्डको गाडी। सर, यसको बारेमा पनि जानकारी दिनुहोस् न।
यो चाहिँ त सुजुकी कम्पनीको अल्टो एलएक्सआई रहेको छ भने 2014 मोडलको रहेको छ, हजुरले देख्न सक्नुहुन्छ। ग्रे कलरमा रहेको यस गाडी चाहिँ AC, power steering, power window, music system, remote control लगायत विभिन्न फिचरले एकदम भरिभराउ रहेको यस गाडी चाहिँ जम्मा 55,000 मात्र रनिङ भएको छ भने यसको प्राइस चाहिँ जम्मा 10,50,000 मात्र कोट गरेको छ भने यो चाहिँ नेगोसिएबल प्राइस हो।
फेरि पनि मैले यो सिल्भर कलरको सुजुकी ब्रान्डकै गाडी देखिरहेको छु। धनेश्वर अटोमोबाइल्समा ह्युन्डाई, सुजुकी बढी देखेँ मैले चाहिँ, होइन, यसको रिजन के होला?
यसको रिजन चाहिँ अब रिसेल भ्यालुकै त कुरा आउँछ बजारमा चाहिँ। अब हुन्डाई र सुजुकी त गाडीहरू चाहिँ रिसेल भ्यालु हुने भएकोले मेन प्राथमिकतामा चाहिँ मैले चाहिँ त्यो गाडीहरू मैले राखेको छु। अरू अरू गाडीहरू चाहिँ अब किन्दा चाहिँ महँगो पर्ने, बेच्दा कमाउने भएर फेरि पछि कस्टमरहरूलाई पनि एकदम गाह्रो हुने भएकोले गर्दा रिसेल भ्यालु भएको गाडी भयो भने यहाँबाट लानुभएको त गाडी पछि मलाई नै दिनुभयो भने मैले चाहिँ थोरै मात्र घटाएर मैले किन्न सक्ने भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो गाडीहरूलाई चाहिँ प्राथमिकता मैले धेरै दिएको हो।
यसको अब रिसेल भ्यालुको कुराहरू त भइ नै हाल्यो, अब यो गाडीको कुरा गरौँ न, यसको अप्सन प्राइस र मोडल चाहिँ के होला?
यो चाहिँ अल्टो रहेको छ भने 2010 मोडलको सुजुकी कम्पनी अल्टो एलएक्सआई रहेको छ भने अप्सनमा चाहिँ यसको एसी मात्रै छ, एसी र हिटर छ, अनि अरू चाहिँ म्युजिक सिस्टमहरू छ भने यसको प्राइस चाहिँ जम्मा 8,50,000 मात्र कोट गरेको छ भने यो चाहिँ नेगोसिएबल प्राइस हो।
हामीले सुजुकी र हुन्डाईको मोडलको गाडीहरूको बारेमा त कुरा गरिहाल्यौँ। मैले देखिरहेको छु यो सिल्भरमा निसानको गाडी, यसको मोडल हाई, प्राइस चाहिँ कम हो।
हजुर, यो चाहिँ त्यस्तै भन्नु पऱ्यो। चाहिँ अब थोरै पैसामा चाहिँ नयाँ मोडलको त गाडी चाहियो भने साथीहरूको लागि चाहिँ यो गाडी चाहिँ हुनसक्छ। यो चाहिँ 2017 मोडलको रहेको छ भने रेडीको हजुरले देख्न सक्नुहुन्छ। जम्मा 23,000 मात्र रनिङ भएको गाडी कम्पनी कलरमा अहिलेसम्म हजुरले देख्न सक्नुहुन्छ। सिङ्गल लाइनमा रहेको यस गाडी चाहिँ नयाँ नयाँ त होइन, नयाँ भन्दा चाहिँ कम छैन। फेरि यो गाडी चाहिँ अहिलेसम्म स्पेयर टायरहरू पनि निकालेको छैन भने यसको प्राइस चाहिँ जम्मा रु 9,50,000 मात्र हामीले कोट गरेका छौँ भने यो चाहिँ नेगोसिएबल प्राइस हो।
हामीले धनेश्वर अटोमोबाइल्समा सुजुकीका विभिन्न मोडलका गाडीहरू त देखिहाल्यौँ र त्यसमा पनि यो एउटा मोडलको गाडी रहेको छ र तपाईँले पत्याउनुहुन्न, यसलाई चाहिँ एकदमै चिटिक्क पारेर सजाएको छ। तपाईँले यहाँ देख्नुहुन्छ, यसलाई चाहिँ जे होस् वेल मेन्टेन र देख्दा पनि राम्रो गरेर सजाइएको देखिरहनु भएको छ। र अब हामी यसको बारेमा कुरा गर्नेछौँ। सर प्लिज भनिदिनुहोस् न।
यो चाहिँ सुजुकी कम्पनीको मारुति कार रहेको छ, 800 रहेको छ भने यो चाहिँ अब चाहिँ 2004 मोडलको छ, हजुरले देख्न सक्नुहुन्छ। फुल्ली डेकोरेसन छ, हजुरले अब पुरै सजाएर चाहिँ राखिरहे। यो गाडीको प्राइस चाहिँ जम्मा 4,50,000 मात्र कोट गरेका छौँ। त्यसमा पनि नेगोसिएबल हुन्छ। फेरि 4,50,000मा पनि गाडी आउँछ र भनेर हजुरहरू अल्मलिनु होला नि, फेरि आउँछ यो गाडी। फेरि
धनेश्वर अटोमोबाइल्समा चाहिँ एकदमै सस्तो, भरपर्दो र चिटिक्क पारेको गाडी चाहिँ तपाईँहरूले 4,50,000मा मात्र पाउन सक्नुहुनेछ। र यो धनेश्वर अटोमोबाइल्समा चाहिँ आफ्नो गाडी ल्याएर एक्सचेन्ज पनि गर्न मिल्छ नि है सर?
एकछिन त गर्न मिल्छ। गाडी मात्रै नभइसँग यहाँहरूसँग चाहिँ बाइक स्कुटी छ भने पनि यहाँहरूको बाइक स्कुटी चाहिँ हामीलाई दिएर हामीसँग भएको गाडी चाहिँ लिएर गएर आफ्नो यात्रा चाहिँ सहज रूपमा अगाडि बढाउन सक्नुहुन्छ।
हामीले तपाईँहरूलाई विभिन्न ब्रान्डका गाडीहरू, प्राइभेट गाडीहरूको बारेमा त जानकारी दिनै हाल्यौँ। अब हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ धनेश्वर अटोमोबाइल्समा रहेको यो गरी खाने गाडी। तपाईँहरू देशमै हुनुहुन्छ र केही गर्ने सोचमा हुनुहुन्छ, आफै स्वरोजगार हुन्छु भनेर सोचिरहनु भएको छ भने चाहिँ this is the perfect choice for you. र अब हामी यसको डिटेल्स तपाईँहरूलाई भन्न गइरहेका छौँ। सर, यो सुजुकी ब्रान्डको गरी खाने गाडी भनौँ न, यसको बारेमा भनिदिनुहोस् न।
यो गाडी चाहिँ सुजुकीको अब 8 सिटरको भ्यान हजुरले देख्नु भएको छ। ग्रे कलरमा रहेको गाडी एकदम फिट एन्ड फाइन कन्डिसनमा छ। यसको प्राइस चाहिँ यो चाहिँ 2009 मोडलको हो भने यसको प्राइस चाहिँ जम्मा 6,75,000 मात्र कोट गरेका छौँ भने यो चाहिँ नेगोसिएबल प्राइस हो। हजुरहरू यदि स्कुल, कलेज, मन्डेश्वरी, होटेलको लागि भ्यानको खोजीमा हुनुहुन्छ भने हजुरहरूको लागि यो गाडी चाहिँ पर्फेक्ट हुनसक्छ।
र त्यसै गरी मैले यहाँनिर यो कार्गो गाडी पनि देखिरहेको छु जुन सुजुकी ब्रान्डकै रहेको छ। यसको यो कुन मोडलको गाडी होला?
यो चाहिँ 2010 मोडलको ओमिनी कार्गो भ्यान रहेको छ, हजुरले देख्न सक्नुहुन्छ। 10 मोडल भए पनि अहिलेसम्म सिङ्गल स्क्र्याच पनि छैन भने एकदम फिट एन्ड फाइन कन्डिसन रहेको छ।
यो पनि कार्गो गाडी नै रहेको छ र यसको मोडलको बारेमा बताइदिनुहोस् र साथसाथै प्राइस पनि।
यो चाहिँ 2019 मोडलको ओमिनी इको कार्गो भ्यान रहेको छ भने हजुरले देख्न सक्नुहुन्छ। जम्मा 46,000 मात्र रनिङ भएको यस गाडी चाहिँ कम्पनी कलरमा छ भने यसको प्राइस चाहिँ जम्मारू 9,75,000 मात्र कोट गरेका छौँ भने यो पनि नेगोसिएबल प्राइस हो। यो भिडियो हेरेर हजुरहरू आउनुभयो भने यसमा पनि डिस्काउन्ट पाउन सक्नुहुन्छ हजुरहरूले।
यो पनि सुजुकी ब्रान्डकै गाडी देखिरहेको छु। यसको बारेमा नि भनिदिनुहोस् न। यो चाहिँ लेटेस्ट मोडलको रहेछ सर, प्लिज।
यो चाहिँ 2021 मोडलको इको कार्गो नै रहेको छ भने जम्मा 25,000 मात्र रनिङ भएको गाडी, सिङ्गल लाइन गाडी, कम्पनी कलरमा अहिलेसम्म रनिङमै छ भनेदेखि यसको प्राइस चाहिँ जम्मा 11 लाख मात्र कोट गरेको छ भने यो चाहिँ नेगोसिएबल प्राइस हो।
फेरि पनि मैले सुजुकीको इको सिटर भ्यान देखिरहेको छु। यसको बारेमा नि भन्नुहोस् न, यसको अप्सन्स, प्राइस, मोडल।
यो चाहिँ 2018 मोडलको 5 सिटर इको भ्यान रहेको छ भने जम्मा 46,000 मात्र रनिङ भएको छ। गाडी अहिलेसम्म एकजना व्यक्तिको पनि फोटो टाँसेको छैन भने एसीवाला हो यो चाहिँ होइन। यो चाहिँ अब स्कुल, कलेज, मन्डेश्वरी, होटेलहरूको त्यहाँबाट स्कुलतिर यताउता चाहिँ ट्रिप गर्नको लागि एकदम उपयुक्त यो हुन्छ भने यसको प्राइस चाहिँ जम्मा 17 लाख मात्र कोट गरेको छ भने यो नेगोसिएबल प्राइस हो।
विगत 17 वर्षदेखि धनेश्वर अटोमोबाइल सञ्चालन गरिराख्नु भएको छ। यो व्यवसाय नै किन रोज्नुभयो?
यो अब व्यवसाय चाहिँ मैले चाहिँ 17 वर्ष अगाडिदेखि चाहिँ मैले सुरुमा चाहिँ ट्याक्सीमा त काम गर्थेँ। धनेश्वर ट्याक्सी सेवा भन्ने चाहिँ पहिला मेरो हो। त्यही कम्पनीलाई चाहिँ परिमार्जन गरेर चाहिँ मैले अहिले चाहिँ अटोमोबाइल्स भन्ने गरेको। अब यो चाहिँ सेवामूलक व्यवसाय पनि भएकोले आफू पनि केही गरौँ नेपालमा, अरू साथीहरूलाई पनि धेरैजना साथीहरू चाहिँ बेरोजगार हुनुहुन्छ, उहाँहरूलाई पनि रोजगार दिउँ भनेर चाहिँ मैले चाहिँ थोरै थोरै पैसा हुने साथीहरूलाई पनि ट्याक्सीहरू चाहिँ किस्तामा दिएर चाहिँ उहाँहरूलाई पनि आफ्नै देश नेपालमा चाहिँ केही गर्नुपर्छ भनेर सबैभन्दा बढी साथीहरूलाई चाहिँ स्वरोजगार बनाएको छु। त्यही नै भएर मैले रोजेको हो यो व्यवसाय।
अहिलेसम्म आइराख्दाखेरि चाहिँ जस्तै अब यस्तो विभिन्न ब्रान्डका गाडीहरू राख्नु भएको छ, अब 17 वर्षदेखि त गाडीहरू बेच्ने होइन, कस्टमरहरूले एक्सचेन्ज गर्ने पनि भएको छ।
बेच्ने किन्ने।
कस्तो रहेको छ सेल्स एक्सपिरियन्स र कस्टमरहरूको रिभ्यू के कस्तो छ?
कस्टमरहरूको चाहिँ अहिलेसम्म खासै कम्प्लेनहरू त्यस्तो यहाँबाट लगेको गाडीहरू चाहिँ मलाई राम्रो परेन, मैले धोका पाएँ भनेर प्रायः गाडी त हाम्रो त बाहिरै गएको छ, भ्याली बाहिर नै गइरहेछ होइन। अब ड्राइभर नहुनेहरूलाई नि मैले होम डेलिभरी पनि गराइदिएको छु, मैले गाडी चार्टर पनि। अहिलेसम्म चाहिँ खास गरी त्यस्तो कम्प्लेनहरू चाहिँ सुन्नु परेको मैले छैन।
अब हामीले अघि भर्खरै विभिन्न ब्रान्डका गाडीहरूको बारेमा जानकारी पनि लियौँ र देखायौँ पनि। यो बाहेक अरू कुन कुन ब्रान्डका गाडीहरू पाउन सकिन्छ धनेश्वर अटोमोबाइल्समा?
यो बाहेक चाहिँ अब हाम्रो चाहिँ अलिकति यहाँ त स्पेसल सानो भएकोले गर्दाखेरि चाहिँ सबै गाडीहरू चाहिँ मैले देखाउन सकिनँ आज। अरू गाडीहरू चाहिँ कोही गोदाममा छ, कोही सर्भिसिङ भइरहेछ, कोही डेन्ट पेन्टमा छ भने प्रायः हामीसँग सबै नै गाडीहरू छ।
धनेश्वर अटोमोबाइल्समै आउनको लागि चाहिँ ग्राहकहरूलाई के भन्नुहुन्छ?
धनेश्वर अटोमोबाइल्स चाहिँ आउनु पर्ने चाहिँ ग्राहकहरूलाई चाहिँ मैले चाहिँ के भन्छु भने, एक त मेरो पुरानो कम्पनी, सिङ्गल कम्पनी, म एउटा आफू पनि युवा उमेरमा चाहिँ कम्पनी दर्ता गरेर आफ्नै देशमा केही गरौँ भनेर सञ्चालन गरिरहेको छु। एउटा कुरो त्यो हो। अर्को चाहिँ अब हाम्रो चाहिँ स्टाफ छैन, फ्यामिली चलाएको कम्पनी, हामीलाई थोरै मार्जिन भए पनि पुग्छ। हामीलाई बेच्न ल्याउने गाडीहरूलाई पनि अरूले भन्दा हामी त राम्रै रेट हालिदिरहेको हुन्छौँ। बिक्री गाडीहरूलाई पनि अरूको रिकन्डिसनभन्दा हामीले चाहिँ सस्तो प्राइसमै दिइरहेछौँ। त्यही नै भएर चाहिँ कस्टमरहरू चाहिँ टाढा टाढाबाट आउनुहुन्छ। विदेशबाट पनि सिधै एयरपोर्ट झरेर यहाँ आएर गाडी लिएर गएको रेकर्डहरू पनि छ। विदेश चाहिँ बस्ने मान्छेले पनि भिडियो हेरेर चाहिँ गाडीहरू चाहिँ यहाँ किनिदिनु भएको छ। अब त्यसको लागि नै आउनुपर्ने हो।
यो व्यवसाय सञ्चालन गर्दा समस्या र चुनौतीहरू चाहिँ के के हुन सक्छन्?
समस्या र चुनौती त अब त कति छ कति छ होइन, अब त भनेर त साध्य नै छैन। समस्याहरू त अब हरेक व्यवसायमा हुन्छ, त्योभन्दा पनि यो व्यवसायमा चाहिँ धेरै समस्याहरू हुन्छ। अब त गाडीहरू चाहिँ अब खरिद गर्दाखेरि चाहिँ अब क्यासमा मेन प्रब्लम हुन्छ। अब चेकबाट चाहिँ नमान्ने हुन्छ कोही कस्टमरले, अब 10 लाखभन्दा माथि चाहिँ क्यास नहुने, अनि गएर नामसारीमा पनि समस्या हुने, पार्किङ नहुने, यताउता त्यहाँबाट गाडीहरू बेच्दाखेरि पनि अब सबैको चेकहरू चाहिँ नसाटिने, गाडी पास गरेर गइसकेको हुन्छ, उहाँहरूको चेक साटिँदैन, यहाँ कोही ब्यालेन्स मिल्दैन, कोही अब त साइन नमिल्ने होइन। समस्याहरू त धेरै नै छ। अब त्यहाँमाथि पनि लकडाउन भयो नेपालमा, अब कोरोनाहरू आयो होइन, भुइँचालो गयो, अब त्यसमा चाहिँ एकदम बल्ल बल्ल व्यवसाय चाहिँ अलिकति उठ्न खोज्छ, फेरि एउटा आएर चाहिँ फेरि डाउन गरिदिन्छ। त्यस्तो समस्याहरू त छ।
जे होस्, भूकम्प कोरोनाहरूले गर्दा अलिकति व्यवसायहरू, यो व्यवसाय मात्रै होइन, सम्पूर्ण व्यवसायमा नै असर परेको थियो। अहिले चाहिँ जे होस् पिकअप लिइरहनु भएको छ।
अहिले चाहिँ अब बिस्तारै बिस्तारै बजारको अब माहौल पनि अलिकति डाउनमै चलिरहेको भएकोले गर्दा त्यसो गरेर सन्तोषजनक त छैन। तर हामीसँग चाहिँ अब प्राइभेट कार, भ्यान, ट्याक्सी, बाइकहरू पनि सबै एक्सचेन्ज हुने भएकोले गर्दाखेरि चाहिँ राम्रै चलिरहेछ भन्नु पऱ्यो।
धनेश्वर अटोमोबाइल्समा चाहिँ बढी बिक्री हुने कुन ब्रान्डको गाडी होला सर?
हाम्रोमा चाहिँ बढी बिक्री हुनेले चाहिँ म चाहिँ अब ट्याक्सीबाट स्टार्ट गरेको भएकोले चाहिँ मेन एउटा ट्याक्सी हुन्छ, त्यहाँबाट गरी खाने भ्यानहरू, इको भ्यान, कार्गो भ्यानहरू, यस्तै यस्तै गाडीहरू चाहिँ धेरै गइरहेको हुन्छ।
र अब हामी कार्यक्रमको अन्त्यमा छौँ। धनेश्वर अटोमोबाइल्समा आउनलाई कन्ट्याक्ट डिटेल्स, लोकेसन त भन्नै पर्यो, एकचोटि भनिदिनुहोस् न।
हजुर, हाम्रो त लोकेसन त अब प्रायः जस्तोलाई त थाहा नै छ होइन। यदि यहाँहरूमध्ये यहाँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो लोकेसन चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 को वडा कार्यालयसँगै अथवा भ्याली कोल्ड स्टोरको अपोजिट भनेपछि प्रायःलाई थाहा पनि हुन्छ। गुगल म्यापमा पनि गएर हजुरहरूले चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ।
अटो बजारलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद सर।
यहाँहरूले पनि आफ्नो चाहिँ एकदम इम्पोर्टेन्ट टाइम निकालेर चाहिँ हामीसँग यहाँ आएर चाहिँ हाम्रो गाडीहरूको चाहिँ भिडियो बनाएर सहयोग गरिदिनु भयो। यहाँहरूलाई पनि एकदम हार्टली धन्यवाद दिँदै भ्युवर्सहरूलाई चाहिँ यतिन्जेलसम्म यो भिडियो हेरेर हजुरहरूले साथ दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अर्को भिडियो योभन्दा चाँडोभन्दा चाँडो ल्याउने बाचासहित यहाँहरूमाझ अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।